साहित्यको सेरोफेरो।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानको नवौं कार्य समितिले अंग्रेजी नयाँ वर्ष 2016 को शुभकामना आदान प्रदान सहित त्रैमासिक साहित्यिक कार्यक्रम अन्तर्गत 35औं साहित्यिक श्रृङ्खला जापानको टोकियोमा भव्यताका साथ सम्पन्न गरेको छ। जापानका लागि कार्यवाहक नेपाली राजदूत गेहेन्द्र राज भण्डारीको प्रमुख आतिथ्यतामा टोकियोको सोलमारी रेस्टुरेन्टमा सम्पन्न उक्त कार्यक्रममा कार्यवाहक राजदूत राज भण्डारीले जापानको अनुशासित र मेहनती संस्कार नेपालीहरूले पनि सिक्नुपर्नेमा जोड दिँदै दूतावासले दिने सेवा छिटो, छरितो र सेवाग्राही हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा एनआरएनआईसीसी सदस्य भूषण घिमिरे, ओम गुरुङ, एनआरएन जापानका अध्यक्ष सुदन थापा, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्षेत्रीय उपाध्यक्ष प्रकाश पौडेल माइला लगायतको उपस्थिति रहेको थियो। शङ्कर प्रेरणाको जीवनको परिवेश नामक गीति संग्रहको समेत विमोचन गरिएको उक्त कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानका अध्यक्ष विष्णुप्रसाद घिमिरेको सभापतित्वमा सम्पन्न भएको थियो। उक्त समारोहमा साहित्यिक पुरस्कारको स्थापनार्थ वार्षिक 50,000 एन सहयोग घोषणा गर्नुहुने व्यवसायी महेश कुमार श्रेष्ठ तथा कार्यवाहक राजदूत गेहेन्द्र राज भण्डारीलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानले खादा ओढाएर सम्मान गरेको थियो। कार्यक्रममा अरुण पौडेल, दीप पाठक लगायतले कविता लेखेकै कारण कोही पनि मर्न नपरोस् भन्दै साउदी अरबले मृत्युदण्डको सजाय सुनाइएका कवि अशरफ फयादको जीवन रक्षाको कामना गर्नुभएको थियो। समारोहमा जापानमा रहेका दर्जनौं स्रष्टाहरूले आआफ्नो रचना वाचन गरेका थिए। साहित्यिक श्रृङ्खलामा टोकियो, योकोहामा, चिवा, नागोया, साइतामा लगायतका स्थानबाट स्रष्टाहरूको सहभागिता रहेको थियो। संस्थाका महासचिव दीप पाठकको सञ्चालनमा रहेको कार्यक्रममा स्रष्टाका निकै चोटिला गजल, कविता, मुक्तक, हाइकु र गीतले आइतबारको साँझ साहित्यमय भएको थियो। संस्थाका अध्यक्ष विष्णुप्रसाद घिमिरेले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको साहित्यिक कार्यक्रमको अर्को श्रृङ्खला नागोयामा हुने जानकारी गराउँदै कार्यक्रमको बिट मार्नु भएको थियो।